दर्शक महानुभावहरू, हामीबीच अमेरिकाको राजधानी वासिङटन डिसीमा सेतोपाटी.कमका सम्पादक अमित ढकाल हामीसँग हुनुहुन्छ। उहाँ अमेरिका आउनुभएको अभिप्राय, उद्देश्य र यसै विषयमा र सेतोपाटी सम्बन्धीमा हामी केही कुराहरू उहाँसँग राख्नेछौँ। र पुनः एकपटक दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै हामी अमित ढकालज्यू, सेतोपाटी.कमका सम्पादकजीलाई अमेरिकाको राजधानी वासिङटन डिसीमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम।
धन्यवाद विजयजी।
अमितजी, सेतोपाटीको बारेमा हामीले दर्शकहरूलाई र पाठकवर्गलाई धेरै कुरा भनिरहनु नपर्ला, तैपनि अमेरिकाको भ्रमण के कारणले गरिदिनु, केही संक्षेपमा जानकारी गराइदिनुहुन्छ कि?
अनि म अस्टिनमा चाहिँ यो इन्टरनेसनल अनलाइन जर्नलिजम सिम्पोजियम थियो, अनि त्यसमा चाहिँ संसारभरिका झन्डै 35-40 मुलुकबाट अनलाइन जर्नलिजम गरिरहेका, अनलाइन पत्रकारिता गरिरहेका संस्थाहरूको प्रतिनिधित्व र पत्रकारहरू आउनुभएको थियो। र त्यो अनलाइन जर्नलिजम सिम्पोजियमको एउटा मुख्य विषय चाहिँ अब संसारभरि पाठकहरू चाहिँ ट्रेडिसनल मिडियमबाट सिफ्ट हुँदै अनलाइनमा पढ्न थालिसके होइन, तर फेरि अनलाइन मिडियाहरूले आय स्रोतको बाटो चाहिँ पहिलाउन सकेका छैनन्। सबैलाई नै चुनौती छ। यहाँका ठुल्ठुला पुराना मिडियाहरू पनि अनलाइनतिर सिफ्ट भएका छन्, तर उनीहरूलाई पनि फेरि आय स्रोत कसरी जुटाउने भन्ने समस्या छ। अनि मेन एउटा मुख्य छलफल चाहिँ त्यही थियो, कसरी आय स्रोत जुटाउन सकिन्छ, के गर्न सकिन्छ, कुन कहाँ कहाँ संसारमा बेस्ट प्र्याक्टिसेसहरू के भइरहेछन् भन्ने। अनि म चाहिँ त्यहीँ आएको सन्दर्भमा नेपाली समुदायसँग पनि भेट गरौँ, कतिपय साथीभाइहरू हुनुहुन्छ, कतिपय मैले चिनेका साथीभाइहरू हुनुहुन्छ, अनि कतिपय मैले नचिनेका नेपाली समुदायमा यहाँ डिसीमा बसेर म न्युयोर्क पनि जान्छु, पर्सि भोलि न्युयोर्क जाँदैछु। नेपाली कम्युनिटीसँग सेतोपाटीको बारे पनि हामीले गरिरहेको काम कस्तो लाग्छ, तपाईँहरूले सेतोपाटी पढिराख्नु भयो होला, कस्तो छ, फिडब्याक पनि लिउँ, कुरा पनि गरौँ भनेर आएको विजयजी।
धन्यवाद। फेरि एकपटक म दोस्रो प्रश्न गर्न चाहन्छु। र यो सेतोपाटी अप्रिल फुल अर्थात् अप्रिल मूर्ख दिवसको दिनमै भर्खरै एक वर्ष पुगेर दोस्रो वर्षमा प्रवेश गरेको छ र दिनहुँदिन सेतोपाटी हेर्ने को क्रम सङ्ख्या पाठकहरू नै अभिरुचि देखिरहेछ, हामी पनि त्यसमा छौँ। र अब तपाईँले आगामी दिनमा चाहिँ सेतोपाटीलाई कसरी कुन दिशामा लाने केही सोचहरू केही बनाए, मस्तिष्क मन्थन केही गरिरहनु भएको छ कि, यस अलिकति जानकारी केही गराइदिनुहुन्छ कि?
अनि सेतोपाटी चाहिँ अप्रिल फुलका दिन खुलेको, तर धेरै इन्टेलिजेन्ट पाठकहरूले पढ्ने हेर्नुहोस् डिजिटल पत्रिका हो होइन। र हामीलाई सधैँ काम गर्दाखेरि एउटा कुरा हाम्रो दिमागमा जहिले बसिरहन्छ, हामी जस्तो पत्रकारिता गर्दैछौँ त्योभन्दा राम्रो पत्रकारिता डिजर्भ गर्ने पाठकहरू हुनुहुन्छ। धेरै कुराहरू थाहा पाएका र धेरै राम्रो राम्रो मिडिया, धेरै धेरै राम्रा अरू पनि माने अन्तर्राष्ट्रिय पनि भने मैले पत्र पत्रिका पढेका पाठकहरू हुनुहुन्छ र उहाँहरूका लागि खुराक पस्किँदाखेरि चाहिँ हामीले अहिले जति गरिरहेछौँ त्यसलाई अझ धेरै बढाउनुपर्छ भन्ने हामीलाई पुरा पुर चेतना छ। र आगामी वर्ष एउटा वर्ष पहिलो वर्ष पुरा भयो, हामी पनि सिक्ने क्रममा छौँ र अघिल्लो वर्ष चाहिँ यसलाई अझ दरिलो बनाउँदै लैजाने, सेतोपाटीलाई यसका समाचारहरूलाई विविधीकरण गर्दै लैजाने, हामीले गरिरहेका समाचार विश्लेषण खोजहरूलाई अझ गहिरो बनाउँदै लैजाने प्रयत्न गर्नेछौँ हामी।
अनि एकपटक होइन, अब विश्वव्यापी रूपमा नै सेतोपाटी पाठकवर्गको हृदयमा होइन बस्न सुरु गरिसकेको छ र विश्वभरि सेतोपाटी पढिरहने पाठकवर्गहरूलाई र भर्खरै नेपालबाट होइन पलायन त नभनौँ होइन, बसाइसराई गर्दा अन्तर्गत विभिन्न राष्ट्रमा बस्ने हुनुहुन्छ लाई केही नयाँ सन्देश केही दिन चाहनुहुन्छ कि?
होइन, हामी नेपालीहरू जहाँ बसे पनि राम्रो गर्ने, आफ्नो स्वाभिमानका लागि गर्ने र आफूले सकेसम्म जहाँ बसेर गरे पनि फेरि देशका लागि पनि गर्ने भन्ने हो।
र सबैजनालाई मेरो शुभकामना छ, तपाईँहरू सबैले राम्रो गर्नुहोला। हामी जहाँ बसे पनि आखिर नेपालीहरू हौँ। नेपालीको बारे, नेपालको बारे सबैले नै आफ्नो आफ्नो ढङ्गले चिन्तन सधैँ नै गरिरहेको पाउँछु म। सबैजनालाई शुभकामना।
यहाँ हार्दिक फेरि पुनः एकपटक eNepalese.comको तर्फबाट यहाँलाई वासिङटन डिसी अमेरिकाको राजधानीमा हार्दिक स्वागत गर्दै यहाँको मङ्गल बसाइ सुखद रहोस् भन्ने शुभकामना सहित बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद।